गृहमन्त्री सुदन गुरुङ टिचिङ अस्पताल आइपुग्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। देवानगञ्जमा भएको दुई समूहको झडपमा गोली लागि टिचिङ अस्पतालमा उपचार क्रममा रहेका रविन्द्र कुमार मेहताको उपचारको क्रममा मृत्यु भएपछि गृहमन्त्री सुदन गुरुङको माग उच्च पीडित पक्षले गरिसकेपछि अहिले गृहमन्त्री सुदन गुरुङ टिचिङ अस्पताल आइपुग्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले पीडित पक्षसँग उहाँ वार्ताको लागि टिचिङ अस्पताल भर्खरै मात्र आइपुग्नु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। मेहताको बिहान टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। उनको घर देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज हो। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ। अहिले गृहमन्त्री सुदन गुरुङ पीडित पक्षका आफन्तसँग छलफल गर्न टिचिङ अस्पताल पुग्नुभएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
बालेन रास्वपाको मात्रै प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री होइन।
होइन, धमिलो पानीमा माछा मार्न खोजे भन्ने कुरो छ यहाँ।
खासै केही धमिलो पानी छैन, धमिलो बनाएको आफै। धमिलो बनाएर माछा मार्न सकिन्छ कि भनेर धमिलो पानी पनि छैन, केही पनि भएको छैन। मान्छे गोली एक ठाउँमा के भयो भने अब त्यो ढङ्ग डुङ्गा हान्न जाँदाखेरि त्यो गर्दाखेरि मान्छेको सुरक्षाको लागि केही कुरा हो, प्रहरी पनि सक्षम छैन। एक कुनै गोली जम्मा हामी देखेर इन्डियामा 11 दिन कङ्ग्रेस पार्टीको गोली चल्यो, रबर गोली पनि चल्यो, कोही त मरेन। पुलिसको डन्डा खा करङ सरङ कराक कुरुक भएको छ, केही त भएन। अमेरिकामा 4 वर्ष महिना अगाडि 50वटै राज्यमा आन्दोलन भयो ट्रम्पको विरुद्धमा। We don't want king, ट्रम्पलाई किङ जस्तो गऱ्यो भनेर रिसाएको के देश बनाउँछु भनेर आएछ। उसलाई त त्यहाँ पनि त अमेरिकामा पनि त विरुद्ध छ नि, चर्कै विरोध छ यहाँभन्दा पनि। त्यो मात्र त्यो दलभित्रकै मान्छेले संसदमा भोट के भन्छ त कुनै प्रस्ताव गए पनि त्यसको सरकारले पक्षको प्रस्तावलाई फेल गराइदिएछ सर आफ्नै सांसदले अमेरिकामा। त्यहाँ त भुइँ लाग्दैन, त्यहाँ उताको यता हाल्छ, विपक्षीकोले यता हाल्छ। त्यहाँ सांसद भनेको पूर्ण रूपमा स्वतन्त्र हुन्छ कि जनताको मात्रै प्रतिनिधि हो, त्यहाँ दलको प्रतिनिधि हुन्छ। दलको एउटा झन्डा लिएर आउने ट्याग, ब्रान्ड नेम, सांसद सबै स्वतन्त्र हुन्छ। त्यहाँ भुइँ भन्ने हुँदैन भने कारवाही कसैले गर्नै सकिँदैन। हद भयो अर्कोचोटि तिमीलाई मनोनयन गर्दैन पार्टीले मनोनयन गर्दैन आधिकारिक क्यान्डिडेट। तर मनोनयन नगर्दा म चुनाव उठ्न पाउँदैन भनेर उठेर जितेका पनि छन्। पार्टीले मनोनयन नगरेर इन्डिपेन्डेन्टमा चुनाव लडेर जितेका पनि छन् त्यहाँका सांसद। 50 राज्यमा 70 लाख मान्छेको यत्रो ठुलो अमेरिकामा मान्छेले देखाएको थिएन यत्रो ठुलो आन्दोलन हुन्छ। मान्छेले अब सक्यो ट्रम्प भनेको थियो, खै केही एउटा गोली चलेन, एउटा मरेन, केही गरेन। हो, लोकतन्त्रमा आन्दोलन हुन्छ, विरोध हुन्छ, प्रदर्शन हुन्छ, शान्तिपूर्ण नै गर्नुपर्छ। शान्तिपूर्ण भएन भने राज्यले आफ्नो शक्ति प्रयोग गर्छ, तर धेरै शक्ति प्रयोग गर्न हुँदैन। गोली चलाउन मान्छे मार्ने त कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्।
नेपालमा त कहाँ एउटा आगो बल्यो कि मान्छेले चाहिँ ऊ
यहाँ त ढ्याङ्गे हान्दा चाहिँ त्यो भगेर मारे जस्तो भने कारण के भने पुलिसलाई केही पनि छैन के, पुलिससित केही साधन पनि छैन, डराएको पनि छ, मान्छे पनि कम छ।
के हुन थाल्यो हो?
जासुसी संस्थाले यहाँ यस्तो हुँदैछ। त्यहाँ पहिला पञ्चायत बेलामा हामी पनि काम गरेको हो नि, पञ्चायत बेलामा तपाईँको हरेक घरको पुरै प्रहरी रिपोर्ट, तपाईँ त भर्खरै जन्मिनु भएको पनि थिएन होला होइन, प्रहरी रिपोर्ट तपाईँ हरेकको डेटा थाहा हुन्थ्यो विवरण। आजै यत्रो पैसा खाएर यत्रो डिजिटल छ, यो तपाईँको इलेक्ट्रोनिक छ, सोसल मिडिया छ, के त साराको तपाईँको त्यहाँ डिजिटल युगमा कोही चाहिँ नि कोही गोप्य हुँदैन कुनै पनि। अब तपाईँ गोप्यता भन्दा पक्रिहाल्छ हेर्नुहोस्, चाहे फेक नाम गर्नु, चाहे यो गर्नु, त्यो यस्तो फोरेन्सिक तरिकाले पत्ता लाग्छ हो। तपाईँ कुन देशमा बसेर गरेको छ त्यसको डेटा माग्नु पऱ्यो भने फेसबुकले दिँदैन होइन। अहिले इन्डियामा मोदीको विरुद्धमा ट्विटरमा जथाभावी हुने नहुने शब्द गरेर उसलाई एफआइआर दर्ता गरिदियो अहिले। अब डेटा ल्याऊ भनेको छ उसले ट्विटरलाई। अब ट्विटर अमेरिका पनि भन्छन् तर दिँदैन कि त्यो, तिनीहरूको त्यो डेटाको त्यसको आफ्नो कन्फिडेन्सियालिटीको अगाडि त्यो तपाईँ त्यहीले त्यो बिजनेस चल्या हुन्छ। त्यसलाई माग्यो भने त्यो बिजनेस खतम भएर दिँदैन, मुद्दा लड्छन् बरु होइन, हो बरु ब्यान गरे गर भन्छ, तर भेट त्यहाँ भिड त भइरहेको छ। कहाँ हामीले हाम्रो के छ भने हामीले भनेर कसैले दिनेवाला छैन, देखिहाल्यो नि तपाईँको। किन हामी जस्तो कमजोर देशले सोसल मिडियाको प्रयोग गर्दाखेरि सहयोग, सोसल मिडियाको आइडेन्टिटी के हुने, प्रोफाइल लगेर बोल्ने, भिडियो बनाउने, के बनाउनेमा तपाईँको अलिकति स्मार्टनेस भएन भने तपाईँको त्यो कसैलाई रोक्न, बोल्न रोक्न, लेख्न रोक्न सक्नुहुन्न। तर तपाईँले केही घटना भइसकेपछि खोज्न सक्ने क्षमता हुनुपर्छ र त्यो सक्नुपर्छ। डिजिटल युगमा साइबर एडमिनिस्ट्रेसन गरेर जानेन भने यो खतम भयो भने बुझ्नुहोस्।
सोसियल मिडियादेखि डर, चुनिया सबै कुरा दिनभरि 24 घन्टा निद्रा आँखा चिम्म गरेर बिहान नखोल्दा बाहेक होइन, दिनभरि सोसियल मिडियामा बसेर मैले बाहिर कराएर के गरेँ, टिभी भनेर के गर्ने, चारजनालाई बोलेर के गर्ने, यहाँ लाखौँ करोडलाई एकैचोटि बोल्न सकिन्छ, त्यो पो हेर्नु पऱ्यो।
होइन, यो अहिले द्वन्द्वको पछाडि जस्तो चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरू लागेका छन् भन्ने कुरा छ सरकार ढाल्नलाई।
अनि त्यो जहिले पनि थियो, विदेशी विदेशीलाई आरोप नलाउनु। जबसम्म तपाईँलाई बिरामी हुनुहुन्छ भने तपाईँको शरीर प्रणालीमा कमजोर भयो मात्र तपाईँलाई रोग लाग्छ। तपाईँहरू देख्नुभयो कोभिडको बेलामा घरमा एउटालाई कोभिड भएको छ, घरमा सँगै सुत्नेलाई अर्कोलाई भएकै छैन, त्यस्तो हुन्छ। हामी अर्काको सर्ला भनेर मास्क लगाएर कति टाढा बसेर कति गऱ्यो, घरमै देखियो क्या त्यस्तो किन हुन्छ? तपाईँ भित्रबाट कमजोर छ भने केही न केहीको फन्डुस किराले पनि तपाईँलाई दुःख दिन्छ। हो, देशी विदेशी शक्ति, तपाईँ देशी विदेशीको शक्तिको बुइ चढेर आउनु भएको छ र त्यसले भनेको लक्ष्य, त्यसले भनेको चाहना तपाईँले पुरा गर्नु भएन भने तपाईँलाई त्यसैले ढाल्छ। आजसम्मको पुरानो दल भएको त्यही हो।
अहिलेको सरकार
अहिले चाहिँ नि मलाई लाग्छ जनस्तरबाटै भयो सबै, कुनै कसैले ढालेको छैन। चुनाव भएको छ नि त, चुनावमा रक्सी मासु खुवाएर त भएको छैन, पेट्रोल दिएर त भएको छैन। चिन्दै नचिनेको मान्छेलाई भोट हाल्ने पनि त्यस्तो हुन्छ। पहिला त कार्यकर्ता जान्थ्यो, अहिले अरूको पनि पैसा खर्च भएको छ। पुरानो दलको त अरबौँ रुपियाँ खोलामा बग्यो। प्रचण्डले भन्नु यत्रो पैसा खर्च गऱ्यौँ हामीले, करोडौँ खर्च भयो प्रत्यक्षमा त, त्यसको 10% मात्रै सोसियल मिडियामा खर्च गरेको भए हामीले यो धेरै राम्रो भनेर प्रचण्डले सार्वजनिक भन्नुभयो भने के हो, करोडौँ खर्च गर्न पाइन्छ, 30 लाखभन्दा बढी खर्चै गर्न पाइन्न। उहाँ आफै भन्नुहुन्छ करोडौँ खर्च भयो हरेक क्यान्डिडेटको, जम्मा 8 हो कि 9 जना जिते। के भन्नुभयो, पैसा बेचेर खर्च भयो नि, गर्नेले गरे, तर यो राजसभाकोतिर भयो नि भएन। यो त आँखा चिम्ले पैसा खायो उनीहरूले, खान त यी भोटरले तिनीहरूकै पैसा खाएको हुन् खान त, त्यो पैसाले यता भोट हाल्नलाई उसलाई आनन्द भयो के।
भनेपछि
सिधै कसैको बिचौलियाको पछि नलागेर सिधै पीडित पक्षका गएर त्यो पीडित पक्ष खुसी साथ गृहमन्त्री आफैले यता पक्ष सरकारको तर्फबाट उताबाट पीडित पक्षको बुवा होइन को सही गर्नु पनि, यो पनि आजसम्म यस्तो भएको चाहिँ थिएन।
कतै सिडिओहरूलाई होइन, उपसचिव सचिवहरूलाई चाहिँ
जसलाई दिए पनि हुन्थ्यो, गृह सहसचिव तोकेर होइन त्यहाँ हुन्थ्यो, जसले गरे पनि हुन्थ्यो, तर गृहमन्त्रीले आफैले गएर त्यो संवेदनशीलता पनि देखायो। परिवारमा गइसकेपछि जे घटना भयो, जसले बदमासी गरेछ म हामी कारवाही गर्छौँ भनिसकेपछि त एउटा त्यो, अर्कोमा त्यो सहमति जुन भएको छ मेहताको परिवारसित, त्यो सहमतिमा एउटा बुँदा छ कि मदरसा जुन त्यहाँको मदरसा छ, धार्मिक मुसलमानको धार्मिक स्कुल, त्यो त्यसमा विभिन्न केही गतिविधि भइसकेको छ, त्यो हामी छानबिन गर्छौँ भन्छ। त्यो पनि एकदम राम्रो कुरा हो। धेरै जस्तो मान्छेहरूले विभिन्न लुपहोल्स खोजिरहेको हुन्छ क्या, अब यी खराब तत्त्वहरू जुन कुनै समाजमा जहाँ तहीँ पनि हुन्छ, त्यो लुपहोल्सहरू ठाउँ प्रवेश गर्ने ठाउँ हुन्छ। धेरै जस्तो धार्मिक मन्दिरहरू, मस्जिदहरू, चर्चहरूबाट गयो भने सरकार प्रवेश गर्नुहुन्न भन्ने हुन्छ कि, त्यस्तो भएर कहीँ छ कि भन्ने जुन उहाँहरूको आरोप छ, त्यो पनि सम्झौतामा त्यो पनि बुँदा रहेछ कि, त्यो चाहिँ राम्रो कुरा हो। मलाई त्यो पनि स्वागतयोग्य नै लाग्यो। अब जे घटना भए पनि अब सरकारले गर्नुपर्ने जे जे क्षतिपूर्तिदेखि जे जे गर्नुपर्ने त्यो पनि गरिदिन्छु भनेको हुनाले परिवारलाई चाहिँ नि अब घटना त भइहाल्यो, दुःखद घटना छ, अब यसलाई चाहिँ त्यो फर्केर आउनु त आउँदैन, तर त्यसपछि जे हुनसक्छ जति गर्न सकिन्छ गर्नु, तुरुन्तै गरेको छ कि, धेरै त्यो समिति बनाएर के बनाएर पर्खेको छैन। समिति त ढिला होइन, ढिला यो मलाई लाग्छ यो एकदम चाँडो हो, किन भन्दा समिति बनाइसकेपछि छानबिनको प्रतिवेदन आइसकेपछि हो।
तर अलि ढिला भयो भन्ने पनि छ नि प्रतिपक्षदेखि लिएर सरकार कहाँ हरायो, कुन दुलोमा छ।
तर अब त्यो कप्तानगञ्जमा मात्र नभएर विभिन्न जिल्लामा तरेको यहाँ वीरगञ्जसम्म पनि लहर चलेको हुनाले बोल्नु पर्ने बाध्य भयो, बोलेको पनि ठिक छ।
होइन, सरकारको बोली सुन्नलाई, प्रधानमन्त्रीको बोली सुन्नलाई मान्छेहरूले चाहिँ रगत बगाउनै पर्ने, ज्यान दिनै पर्ने हो भन्ने पनि त हो नि त।
यस्तो हुन्छ, अब प्रधानमन्त्रीले हल्का पनि हुनु हुँदैन होइन, घटनाहरू हुन्छन्, घटना नहुने कुरा होइन, होइन, अब हरेक देशमा हुन्छन्। अब मुख्य कुरा सरकारले बोल्ने होइन, सरकारले गरिरहेको छ, बोलिरहेको छ, काम गरिरहेको छ भने प्रधानमन्त्रीले बोल्नुपर्छ, गोल्नुपर्छ भनेर संसदमा एकहोरो चिच्याइरहेको गरिरहेको त्यो त्यस्तो कुराहरू मलाई लाग्छ त्यति खाँचो छैन। जहाँसम्म सरकारले गर्ने हो, गरेकै गरेन हेर्नुपर्छ। प्रधानमन्त्री बोलिदिएको राम्रो, बोलिदिएर एउटा अहिले मान्छे बित्यो नि त, मान्छे 3 जना त बितिसके, अझै घाइतेहरूको स्थिति कस्तो छ थाहा छैन, अझै केही त्यो घटना नहोस्, बोलिदिँदाखेरि शान्ति हुन्छ भने बोलिदिनु चाहिँ ठुलो कुरा, यीको कुरा भएन। तर भन्दैमा विपक्षीले चिच्याउँदा कराउँदैमा गर्ने कुरा होइन कि राष्ट्रको लागि खाँचो छ, जनताको हितमा छ।
हजुर,
अब परिस्थितिलाई चाहिँ नि अब काबुमा लिनको लागि जरुरी छ भने प्रधानमन्त्रीले विचार विवेक प्रयोग गरेर गर्नुपर्छ। त्यो चाहिँ फेरि अरूले भन्दैमा गर्ने नभन्दैमा नगर्ने कुरा पनि होइन।
कालोपट्टि पनि बाँधेको छैन, यसले के अर्थ्याउँछ फेरि?
खै मलाई त्यति थाहा भएन, अहिले भर्खरै कसैले यो पनि बाँधेर त्यति चाहिँ राम्ररी थाहा भएन।
होइन, यो त कुनै विषयमै त्यस्तो खालको त्यो खासै देखिएको थिएन आजसम्म प्रधानमन्त्री।
होइन, यस्तो देखियो होइन। तपाईँ विभिन्न कुराहरू जस्तो मैले पनि अब अहिले त देख्दिनँ, डोरो बाँध्छु नि त बेला बेलामा होइन। त्यो हुनसक्छ कहीँ कोही मन्दिर गएको कुनै तान्त्रिकको आशीर्वादहरू केही हुनसक्छ, मलाई थाहा छैन। एउटा चाहिँ दुःख मनाए राष्ट्रमा एउटा प्रधानमन्त्रीले राष्ट्रको नेता हुन्छ नि त, अहिले यो घटना भयो, दुःखद घटना भएको हुनाले दुःख मनाएको सन्देश पनि दिएको हो। किन अब बोल्दै बोलेको छैन, थाहै छैन, हामीले खोजेर पत्ता लगाए जस्तो मात्रै न भयो। खोजेर पत्ता लगाए त्यसको अर्थ हामीले विभिन्न मान्छेले विभिन्न लगाउन मिल्यो नि। मलाई के लाग्छ भने त्यो अब निजी कुरा हो, जेसुकै भए पनि त्यो चाहिँ नि त्यति भित्र गएर त्यसले खासै अव्यक्त कुराहरूलाई त्यसले खासै सन्देश पनि केही दिँदैन।
अहिले भर्खरै मधेसवादी दलहरूसँग उहाँले चाहिँ नि मन्त्रालयमा बोलाएर छलफल गर्नुभयो, समसामयिक विषयवस्तुहरू उठाउनुभयो। तपाईँले अलिक चाँडो बोल्दै अब यो अवस्था आउने नै थिएन भनेर राजेन्द्र महतोजीले त भन्नुभएछ त्यहाँ, उपेन्द्र होइन राजेन्द्र महतोजीले होइन, धेरै मधेसवादी दलहरूले चाहिँ नि त्यो कुराहरू उठाउनु भएको छ।
होइन, उहाँले बोल्दैमा होइन, अब गृहमन्त्री गएर समाधान गरेको खासै तपाईँको अझै पनि मेरो कुरा हेर्छु, गृहमन्त्रीले बोलेको कुरा अलिक पछि कुरा भयो त, बोल्ने भन्दा पनि काम गर्नु पऱ्यो नि त। काम चाहिँ गृहमन्त्री गएर गरिहालेपछि धेरै कुरा सल्भ भयो होला। अब सेना पनि परिचालित भइसकेको थियो होइन, सेनालाई पनि हाम्यामै पारेकै छैन त्यहाँ होइन, देखिन्छ भिडियो हेर्दा कतिको अब भिडियो अब कुन ठाउँमा हो, खास गरी गोल बजारमा त्यो देखियो होइन, सिरा के गोल बजार भने सिरा होइन, त्यहाँ त्यो त्यस्तो देखियो, त्यहाँ अब एउटा मल पनि जलाइयो, अब मोटरसाइकलहरू धेरै जलाइएको छ, त्यसले गर्दा अलि अलि त्यहाँ सतर्क हुनुपर्ने भयो।
हजुर।
अब गाउँघर गुचुमुचु बसेको हुन्छ, एउटालाई रिस उठ्यो एउटा घर केही गरिदियो भने अर्को घर अर्को घर पनि जान्छ कि होइन। त्यो त अलग अलग पहाडी बस्तीहरूमा के हुन्छ नि, एउटा घर गर्दामा खासै अर्को छुँदैन नि। गाउँघरमा त सबै एउटै नासको टाँसिएको हुन्छ, त्यो एउटा केही भइदिनु हुने हुनाले अलिक सतर्कता अप्नाएको जस्तो मलाई देखिन्छ। उहाँहरूले जे भने पनि उहाँहरू आफै गाउँमा गएर समाधान गरे भए पनि काठमाडौँमा बसेर वक्तबाजी बाहेक त केही गरेको छैन नेताहरू। उहाँ नेतै होइन, अब जनताले तिरस्कृत गरेर धपाएर हराएर पठाएको मान्छेहरू यहाँ हल्ला मात्रै गरेको हुन्, नत्र उहाँको क्षमता भए आफै गए हुन्न। को गयो सुनसरी भन्नुहोस् त, को गयो विराटनगर, को गयो सिरा?
यहाँ त सरकार ढाल्नलाई ठुलो खेल थियो भन्ने कुरो सुन्नु।
ओ बसेको छ चिच्याएर बसेर ठुल्ठुलो मैयौँ गरेर कुरा तपाईँलाई कोही मानेकै छैन। तपाईँ जानु पर्दैन भने त अनि के हो? तपाईँको समर्थक छ, तपाईँले भनेको मान्छ कि मान्दैन, तपाईँले भनेको मान्दैन भने बुझ्यो भने तपाईँ जान डराउनुहुन्छ। उहाँ डराएर कहाँ गएर प्रधानमन्त्रीलाई गाली गर्दै बसेको छ। आजसम्म यो परिस्थिति यो गरेको बालेनले गरे हो त? आज 3.5 दशकसम्म तपाईँले शासन गरेको छ, सामाजिक सद्भाव भनेको यो के हो? त्यो परालको तेन्द्रो हो कि छुस्सो कसैले गर्दा भड्किहाल्ने के बनाएर बस्नुभयो? कोही जातीय गरेको छ, कोही धर्म फेराएको छ होइन, कोही चाहिँ सद्भाव बनाएको छ, हरेक चाडपर्वमा ड्याङ ड्याङ डुङडुङ गरेको छ। कहिले केही समाधान गर्नुभयो आजसम्म तपाईँहरू? एकछिन बसेर त्यो सहमति गर्दैमा सद्भाव कायम भइरहन्छ र एकछिनलाई तपाईँ आगो निभाउनु काम लाग्यो, त्यसपछि आउँदैन फेरि। आगो निभाउँदा फेरि आगो लाग्दैन। आगो लाग्नु कति बेर लाग्छ भन्नुहोस् त? तपाईँको भावनात्मक कुरा, तपाईँ भावनामा राजनीति गर्नुहुन्छ न
अनि यो के सरकारलाई ढाल्ने षड्यन्त्र हो, खेल हो यो?
होइन, ढाल्छ कसरी ढल्न त, तर अब सरकारलाई गलत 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 भनेर सबै मिलेर स्यालुया गरे पनि मान्छेमा दिग्भ्रम फैलाउन सकिन्छ कि भन्ने हो। तपाईँ साँच्चै भन्नु, यो सबैको परिस्थिति सिर्जना गरेर झन् उचाल्ने त मलाई लाग्छ यही पुराना नेताहरू हुन् सबै, होइन होइन सबै हुन् त्यही, उनीहरूको देखिन्छ चरित्र।
कुन कुन हुन् यिनीहरू पुरानो भन्नुहोस् ठ्याक्कै नामै तोक्दैछु तपाईँलाई।
एक दिन पहिलो दिनदेखि संसद बवाल छ। संसदमा कहिले देख्नुभयो सकारात्मक केही कुरा भएको? खालि सरकारलाई गाली गरेर छ, केही गरेर छ, केही एउटा केही सकारात्मक एउटा कुरा बताइदिनुहोस्। यो संसद अहिलेको संसद चलेदेखि यत्रो आन्दोलन भएर होइन, जेनजी आन्दोलन भयो, 3-4 महिनामा चुनाव भयो, अनि बनेको संसदले गर्यो के?
होइन, यहाँ चाहिँ नि जेनजी आन्दोलनमा विद्यार्थीहरू मर्दा होइन, गोली चल्दा चाहिँ ओलीहरूले लेखकहरूले राजीनामा दिनुपर्ने, अनि उता नि 3 जना त शहीद भइसके।
रेखा गयो भने जनताले साफ पारिदिन्छु भनेर हो भने त्यो कसैले नैतिकता आधारमा दिएको भन्ठानमा चाहिँ भागेको होइन, उनीहरू घर सर त सबै साफ बनाइदिइहाल्यो नि। कहाँ तिनीहरू दिएको राजीनामा?
होइन, यिनीहरूले पनि राजीनामा दिनु पर्दैन भन्ने त प्रश्न छ त।
होइन, राजीनामा दिएकै होइन, त्यो जनताले खेदेपछि, जनताले खेदे त जसले पनि दिन्छ नि होइन। जनताले चढाएर सिंहासनमा राखिदिएको छ, के तपाईँले कराएर राजीनामा दिन्छ? तपाईँहरूलाई सिंहासनमा घोक्रे ठाक बनाएर त्यो त्यतिखेर आन्दोलनको मात्र होइन, चुनावमा पनि तपाईँलाई घोक्रे ठाक बनाइदियो कि
होइन, ओलीले राजीनामा दिने, लेखकले राजीनामा दिने, तपाईँहरूले किन नदिने भनेर एमालेको सांसदहरूले त हङ्गामा गरे सांसद।
किन? अरूले लेखकले राजीनामा दिएको होइन, परिस्थिति कस्तो बनाइदियो भने परिस्थिति कस्तो बनाइदियो भने उनीहरूको अब खैरियत छैन नेपालमा भन्ने नै बनिसकेपछि छोड्नु पर्यो। तपाईँको कन्ट्रोलैबाट बाहिर जानु। अहिले त केही भएको छैन, काठमाडौँ केही भएको छ, यता तपाईँको जनकपुर भन्दा सिराभन्दा तल केही भएको छ, केही भएको छैन नि। काठमाडौँमा केही भएको भए एउटा कुरा हो, काठमाडौँमा समस्या पर्छ। तपाईँ कहाँ गएर सुनसरीमा 3 वर्ष अगाडि पनि सुनसरीमा बवाल भएर धन्दा खतम भएको थियो, गाईकाण्ड होइन, त्यही धरानमा भएको होइन। त्यतिखेर कसरी घेरिएको थियो, पुरा सरकार त प्रचण्डकै थियो त, कसैलाई कारवाही नगर्ने, केही नगर्ने
अनि प्रचण्ड त भन्दै थिए तपाईँको काठमाडौँमा 7 लाख उतार्ने हो, जिल्ला जिल्लामा 1-1 लाख उतारेपछि यो सरकार एकै दिनमा चाहिँ नि ढाल्न सकिने रहेछ भन्दै थिए, नभन्दै 2 दिनमा यस्तो भयो त घटना के हो यो?
होइन। त्यससित त त्यो उचाल्न त काम लाग्दैन, तर त्यो ढाल्ने हैसियतको होइन। यो अलिकति चराइमा बवाल भयो। बवाल के भयो भने सबभन्दा सेन्सिटिभ कुरा के धार्मिकता हुन्छ कि, धार्मिक सेन्सिटिभनेस र तपाईँहरू त भ्रष्टाचारको कारणले ढालिएको नि, झन् हाल्नु त तपाईँको नातावाद किरवाद भ्रष्टाचारको कारणले ढालिएको कुनै धार्मिकता होइन नि। अन्त त्यहाँ धार्मिकताको बवाल छ, तपाईँले कसरी ढल्लेर नढाल्ने, सरकारले के गर्ने त्यो धार्मिक कुरामा?
होइन, उनले भन्दै थिए त्यो हो, केही छ सम्बन्ध? उनले भन्नु बोल्नु स्याल हराउनु, स्याल कराउनु कुखुरा हराउनुमा केही छ त सम्बन्ध?
होइन, उचाल्नेमा होला होइन। त्यसैले मैले भने त होइन, तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो कसले यो उचाल्ने यो सबै साम्य गर्नुभयो, उनीहरूको हैसियत आफै गरेर साम्य गर्थ्यो भने के? यत्रो घटना हुँदा काठमाडौँमा किन दुलो मुलो गरेर बस्या? नेता त फिल्ड जाने होइन, तपाईँहरूको त सङ्गठन थियो नि त त्यत्रो। तपाईँहरूलाई कुदा फाल्दाखेरि घोक्राएर फाल्दाखेरि 23-24 तपाईँहरू दुलो पसेको होइन, कोही सेनामा कोही ब्यारेकमा गएर बल्ल तपाईँ जोगेको होइन। त्यसपछि पनि तपाईँले कराइराख्नुभयो, जनताले चुनावमा पनि त्यो बेला मिल्काएर फालिदिएपछि तपाईँ जनतामा जाने हैसियत पनि छैन। कोही गएको छ जनतामा?
अहिले आएर ठुलो कुरो गर्ने हो नि।
ठुलो कुरो होइन कुरा त जहिले पनि नेताजीको कामै ठुलो गर्ने हो, काम साम नगर्ने। नेताजीको कुरा पनि कसैले पत्याउने, घोडाल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। शान्ति कायम गर्ने कि द्वन्द्व बढाउने नेता काम हो। सामाजिक सद्भाव
अनि प्रचण्डले भनेको थिए वर्षौँ अगाडि, कहिले भनेको थिए म बाँचिन्जेल यो देशमा उथल पुथल भइरहन्छ भनेको थिए, हेर्नुहोस् त।
उथल पुथल होइन, त्यो उहाँलाई उसलाई भनेर भन्नुहुन्न। हेर्नु, उथल पुथल हाम्रो मनमा छ। एउटाले अब तपाईँ मनमा तपाईँ भिजेको पतिङ्गरमा आगो लाग्छ, तपाईँ झुरिएर बस्नुभएको छ, खरिएर बस्नुभएको छ, छुस्स एउटा सलाइवाला भए मान्छे त उथल पुथल दिमागमा छ, मनमा छ सबैको। किन केही पाएको छैन यो देशबाट नागरिक भएर, दुःख बाहेक। जसलाई दिगदार लाग्छ ऊ देश छोडेर हिँडेको छ, नेपालमा अवसर छैन भने अरब गएको छ, त्यो अमेरिका गएको छ, सक्ने सक्नेहरू पैसा छ कतै छ भने तल्लो बाटोबाट अमेरिकासम्म गैर कानुनी तरिकाले होइन वर्ष वर्ष दिन लगाएर एकदम गधाले नपाउने दुःख पाएर पनि गएका छन्। किन गयो होला र त्यस्तो दुःख पाइ पाइ भन्नुहोस् त, कति दुःख छ होइन। विदेश जान सजिलो छ, त्यहाँ गएर टिक्न सजिलो छ?
होइन, एक पछि अर्को गर्दै सरकार त पुरै घेराबन्दीमा हेर्नुहोस्, घरि चाहिँ गणेश नेपाली आउँछन्, घरि के आउँछ, घरि के आउँछ।
घेरा होइन, यसलाई घेराबन्दी भयो। सामान्य रूपमा नेपालमा जसरी तपाईँले द्वन्द्वको बिउ रोप्नुभयो, बिस फल्ने रुखको बिउ रोप्नुभयो, अहिले
कसले रोपेको यो विष? ठ्याक्कै नामै भन्नुहोस् तपाईँले आज।
3.5 दशकदेखि यही चलिरहेछ बिज रोप्ने काम।
कसले रोपे हो त?
कसले होइन, कसले 3.5 दशकसम्म शासन गर्यो, तिनले रोप्यो नि।
होइन, नामै लिनु पऱ्यो तपाईँले आज।
नाम कसरी हुन्छ अब एउटा कसरी टोकेर गएर भनेर प्रमाणित तपाईँ देखिहाल्नुहुन्छ सबैले, नाम किन लिने, जसले 3.5 दशकसम्म शासन गर्यो के को नाम लिनु?
यी तिन टाउके नै हो, यी तिन टाउकेले गरे हो सब।
एउटाले गरे सबै यिनीहरू तिनवटा होइन, 4 5 6 कति छ अब छहरू पनि।
अनि दोष जति जम्मै बालेनले खनेको छैन अहिले हेर्नुहोस्।
अनि बालेनहरूले शासनै गरेको छैन, उसलाई के दोष दिनुहुन्छ? भर्खर त आएछ। बालेनले तपाईँहरूले रोपेको 20 वृक्षलाई हाँगा काट्न खोजेको हो, त्यसमा तपाईँलाई रिस उठिरहेको छ। विष खुवाउन पो हाम्रो योगदान बलिदानले 20 करोड रुख बनायौँ, यत्रो हामीले यत्रो गऱ्यौँ, अब तिमीले काट्ने भनेको छ। तपाईँहरूले कहिले पनि बहुमत ल्याउनुहुन्न। यो संविधान बमोजिम तपाईँहरूले बहुमत ल्याउने तपाईँहरूलाई पनि विश्वास थिएन। त्यो त कहाँबाट नेपाली जनताको ब्रह्म खुलेको छ, विवेक खुलेको छ कि घरलाम गुर्लुम लाखा आउँछ, आउँदै आउँदैन, हामीले आउँदैन भनेको छ। मलाई सोधेको थियो कति इन्टरभ्यू होइन, सबभन्दा ठुलो दलमा निश्चितै छ रासोपाको होइन, तर अब म बहुमत आउँछ, बहुमत के दुई तिहाई पो दियो त जनताले, त दुई तिहाईले चकमा दियो नि जनताले। त्यो त जनतालाई मान्ने हो, बालेनलाई मान्ने हो र रविलाई मान्ने हो, हामी सधैँ यही रहन्छ, जनतालाई मान्ने होइन हामी। तपाईँ राजनीति गर्नुहुन्छ, लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ, जनताको म्यान्डेटलाई मान्ने कि नमान्ने? तपाईँले बालेन रासोपाको मात्रै प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री होइन।
होइन, धमिलो पानीमा माछा मार्न खोजे भन्ने कुरो छ यहाँ।
खासै केही धमिलो पानी छैन, धमिलो बनाएको आफै, धमिलो बनाएर माछा मार्न सकिन्छ कि भनेर धमिलो पानी पनि छैन, केही पनि भएको छैन।
मान्छे गोली एक ठाउँमा के भयो भने अब त्यो ढङ्गा डुँडो हान्न जाँदाखेरि त्यो गर्दाखेरि मान्छेको सुरक्षाको लागि केही कुरा हो, प्रहरी पनि सक्षम छैन। कुनै गोली जम्मा हामी देखेर इन्डियामा 11 दिन कङ्ग्रेस पार्टीको गोली चल्यो, रबर गोली पनि चल्यो, कोही त मरेन, पुलिसको डन्डा खाए करङ सरङ कराक कुरुक भएको छ, केही त भएन। अमेरिकामा 4 वर्ष महिना अगाडि 50वटै राज्यमा आन्दोलन भयो ट्रम्पको विरुद्धमा, we don't want king, ट्रम्पलाई किङ जस्तो गर्यो भनेर रिसाएको के, देश बनाउँछु भनेर आएछ, उसलाई त त्यहाँ पनि त अमेरिकामा पनि त विरुद्ध छ नि, चर्कै विरोध छ यहाँभन्दा पनि। त्यो मात्रै त्यो दलभित्रकै मान्छेले संसदमा भोट के भन्छ त कुनै प्रस्ताव गए पनि त्यसको सरकारले पक्षको प्रस्तावलाई फेल गराइदिएछ सर आफ्नै सांसदले अमेरिकामा। त्यहाँ त भुइँ लाग्दैन, त्यहाँ उताको यता हाल्छ, विपक्षीकोले यता हाल्छ, त्यहाँ सांसद भनेको पूर्ण रूपमा स्वतन्त्र हुन्छ कि जनताको मात्रै प्रतिनिधि हो, त्यहाँ दलको प्रतिनिधि हुन्छ। दलको एउटा झन्डा लिएर आउने ट्याग, ब्रान्ड नेम, सांसद सबै स्वतन्त्र हुन्छ। त्यहाँ भुइँ भन्ने हुँदैन भने कारवाही कसैले गर्नै सकिँदैन। हद भयो अर्कोचोटि तिमीलाई मनोनयन गर्दैन पार्टीले, पार्टीले मनोनयन गर्दैन आधिकारिक क्यान्डिडेट, तर मनोनयन नगर्दा म चुनाव उठ्न पाउँदैन भनेर उठेर जितेका पनि छन्। पार्टीले मनोनयन नगरेर इन्डिपेन्डेन्टमा चुनाव लडेर जितेका पनि छन् त्यहाँका सांसद। 50 राज्यमा 70 लाख मान्छेको यत्रो ठुलो अमेरिकामा मान्छेले देखाएको थिएन यत्रो ठुलो आन्दोलन हुन्छ, मान्छेले अब सक्यो ट्रम्प भनेको थियो, खै केही एउटा गोली चलेन, एउटा मरेन, के गर्ने हो। लोकतन्त्रमा आन्दोलन हुन्छ, विरोध हुन्छ, प्रदर्शन हुन्छ, शान्तिपूर्ण नै गर्नुपर्छ। शान्तिपूर्ण भएन भने राज्यले आफ्नो शक्ति प्रयोग गर्छ, तर धेरै शक्ति प्रयोग गर्न हुँदैन। गोली चलाउन मान्छे मार्ने त कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्।
नेपालमा त कहाँ एउटा आगो बल्यो कि मान्छे चाहिँ
यहाँ त ढ्याङ्गे हान्दा चाहिँ त्यो भगेर मारे जस्तो भने कारण के भने पुलिसलाई केही पनि छैन के, पुलिससित केही साधन पनि छैन, डराएको पनि छ, मान्छे पनि कम छ।
के हुन थाल्यो हो?
जासुसी संस्थाले यहाँ यस्तो हुँदैछ। त्यहाँ पहिला पञ्चायत बेलामा हामी पनि काम गरेको हो नि, पञ्चायत बेलामा तपाईँको हरेक घरको पुरै प्रहरी रिपोर्ट, तपाईँ त भर्खरै जन्मिनु भएको पनि थिएन होला होइन, प्रहरी रिपोर्ट तपाईँ हरेकको डेटा थाहा हुन्थ्यो विवरण। आज यत्रो पैसा खाएर यत्रो डिजिटल छ, यो तपाईँको इलेक्ट्रोनिक छ, सोसियल मिडिया छ, के त साराको तपाईँको त्यहाँ डिजिटल युगमा कोही चाहिँ नि कोही गोप्य हुँदैन कुनै पनि। अब तपाईँ गोप्यता भन्दा पक्रिहाल्छ हेर्नुहोस्, चाहे फेक नाम गर्नु, चाहे यो गर्नु, त्यो यस्तो फोरेन्सिक तरिकाले पत्ता लाग्छ हो। तपाईँ कुन देशमा बसेर गरेको छ त्यसको डेटा माग्नु पऱ्यो भने फेसबुकले दिँदैन होइन। अहिले इन्डियामा मोदीको विरुद्धमा ट्विटरमा जथाभावी हुने नहुने शब्द गरेर उसलाई एफआइआर दर्ता गरिदियो अहिले। अब डेटा ल्याऊ भनेको छ उसले ट्विटरलाई। ट्विटर अमेरिकामा पनि भन्छन् तर दिँदैन कि त्यो, तिनीहरूको त्यो डेटाको त्यसको आफ्नो कन्फिडेन्सियालिटीको अगाडि त्यो तपाईँ त्यहीले त्यो बिजनेस चल्या हुन्छ, त्यसलाई माग्यो भने त्यो बिजनेस खतम भएर दिँदैन, मुद्दा लड्छन् बरु होइन, हो बरु ब्यान गरे गर भन्छ, तर भेट त्यहाँ भिड त भइरहेको छ। कहाँ हामीले हाम्रो के छ भने हामीले भनेर कसैले दिनेवाला छैन, देखिहाल्यो नि तपाईँको। किन हामी जसो कमजोर देशले सोसल मिडियाको प्रयोग गर्दाखेरि सहयोग, सोसल मिडियाको आइडेन्टिटी के हुने, प्रोफाइल लगेर बोल्ने, भिडियो बनाउने, के बनाउनेमा तपाईँको अलिकति स्मार्टनेस भएन भने तपाईँको त्यो कसैलाई रोक्न, बोल्न रोक्न, लेख्न रोक्न सक्नुहुन्न। तर तपाईँले केही घटना भइसकेपछि खोज्न सक्ने क्षमता हुनुपर्छ र त्यो सक्नुपर्छ। डिजिटल युगमा साइबर एडमिनिस्ट्रेसन गरेर जानेन भने यो खतम भयो भने बुझ्नुहोस्। सोसियल मिडियादेखि डर चुनिया सबै कुरा दिनभरि 24 घन्टा निद्रा आँखा चिम्म गरेर बिहान नखोल्दा बाहेक होइन, दिनभरि सोसियल मिडियामा बसेर मैले बाहिर कराएर के गरेँ, टिभीमा भनेर के गर्ने, चारजनालाई बोलेर के गर्ने, यहाँ लाखौँ करोडलाई एकैचोटि बोल्न सकिन्छ, त्यो पो हेर्नु पऱ्यो।
होइन, यो अहिले द्वन्द्वको पछाडि जस्तो चाहिँ नि देशी विदेशी प्रतिक्रियावादीहरू लागेका छन् भन्ने कुरा छ सरकार ढाल्नलाई।
अनि त्यो जहिले पनि थियो, विदेशी विदेशीलाई आरोप नलाउनु। जबसम्म तपाईँलाई बिरामी हुनुहुन्छ भने तपाईँको शरीर प्रणालीमा कमजोर भए मात्र तपाईँलाई रोग लाग्छ। तपाईँहरू देख्नुभयो कोभिडको बेलामा घरमा एउटालाई कोभिड भएको छ, घरमा सँगै सुत्नेलाई अर्कोलाई भएकै छैन, त्यस्तो हुन्छ। हामी अर्काको सर्ला भनेर मास्क लगाएर कति टाढा बसेर कति गऱ्यो, घरमै देखियो क्या त्यस्तो किन हुन्छ? तपाईँ भित्रबाट कमजोर छ भने केही न केहीको फन्डुच किराले पनि तपाईँलाई दुःख दिन्छ। हो, देशी विदेशी शक्ति, तपाईँ देशी विदेशीको शक्तिको बुइ चढेर आउनु भएको छ र त्यसले भनेको लक्ष्य, त्यसले भनेको चाहना तपाईँले पुरा गर्नु भएन भने तपाईँलाई त्यसैले ढाल्छ।
आजसम्मको पुरानो दल हो भएको त्यही हो।
अहिलेको सरकार
अहिले चाहिँ नि मलाई लाग्छ जनस्तरबाटै भयो सबै, कुनै कसैले ढालेको छैन। चुनाव भएको छ नि त, चुनावमा रक्सी मासु खुवाएर त भएको छैन, पेट्रोल दिएर त भएको छैन। चिन्दै नचिनेको मान्छेलाई भोट हाल्ने पनि त्यस्तो हुन्छ। पहिला त कार्यकर्ता जान्थ्यो, अहिले अरूको पनि पैसा खर्च भएको छ। पुरानो दलको त अरबौँ रुपियाँ खोलामा बग्यो। प्रचण्डले भन्नु यत्रो पैसा खर्च गऱ्यौँ हामीले, करोडौँ खर्च भयो प्रत्यक्षमा त, त्यसको 10% मात्रै सोसियल मिडियामा खर्च गरेको भए हामीले यो धेरै राम्रो भनेर प्रचण्डले सार्वजनिक भन्नुभयो भने के हो, करोडौँ खर्च गर्न पाइन्छ, 30 लाखभन्दा बढी खर्चै गर्न पाइन्न। उहाँ आफै भन्नुहुन्छ करोडौँ खर्च भयो हरेक क्यान्डिडेटको, जम्मा 8 हो कि 9 जना जिते। के भन्नुभयो, पैसा बेचेर खर्च भयो नि, गर्नेले गरे, तर यो राजसभाकोतिर भएन भएन। यो त आँखा चिम्ले पैसा खायो उनीहरूले, खान त यी भोटरले तिनीहरूकै पैसा खाएको हुन् खान त, त्यो पैसाले यता भोट हाल्नलाई उसलाई आनन्द भयो कि।
भनेपछि भनेपछि प्रचण्ड त के यिनी भएको जति सबै मिले पनि यो सरकारको अहिले चाहिँ रौँ हलाउन सक्दैन।
अहिले त केही सक्दैन। तपाईँले सरकार ढल्ने अनि के भन्ने प्रश्न उठ्छ, तपाईँ त आउने होइन, अनि के त कुन प्रक्रियालाई तपाईँ अर्को सरकार भन्छ? संविधान खारिज गर्नु पर्यो। यो सरकारले चाह्यो भने अहिले पनि संविधान तपाईँको संसद भङ्ग गरिदिन सक्छ।
अहिलेको ओलीले पनि गरेको थियो गर्न त होइन ऊ बेला।
अहिले ओलीको त बहुमतै थिएन र त पुनर्स्थापित भयो। अहिलेको त पुनः बहुमत हो नि, पूर्ण बहुमत, अर्को सरकारै बन्दैन। ओलीको त सरकार बन्छ भनेर पुनर्स्थापित भएको नि। सरकार बन्ने परिस्थिति रहेसम्म संसद भङ्ग गर्न पाइने यही नै हो नजिर। अहिले सरकार राष्ट्रसभाले बनाउँदैन भने कसरी बनाउन सक्छ? त्यही हो।
तर बालेनलाई बिदा गरेर रवि आउने भन्ने कुरो पनि सुनिन्छ नि कोही बेलामा।
होइन, रवि आउने उनीहरूको आन्तरिक कुरा के फाइदा हुन्छ त्यो बालेन बिदा गरेर रवि, रवि बिदा गरेर बालेन, बालेन बिदा गरेर स्वर्णिम, स्वर्णिम बिदा गरेर भएर बालेन, के मतलब हुन्छ त्यो? त्यो पुरानोलाई खाइन पाइ छालाको टोपीलाई कोही सम्धि हो, कोही ज्वाइँ हो, कोही जेठान हो र कि मेरै पोल्टोमा खस्छ? खस्दैन नि त। त्यो अर्थहीन त तर्क हो कि त्यता किन सोचेको मान्छेले?
अनि किन यिनीहरू मुख आँ गरेर बसिरहेछन् त्यसो भने?
मुख आगै गरे होइन कि लड्ला अनि अलिक केही न केही होला अनि बेसी बार्गेन गरौँला होइन भन्ने एउटा हुन्छ नि। कहिले तपाईँले एउटा डुब्तेका तिनके सहारा भन्छ के, त्यो खोलामा डुब्दैछ भने एउटा परालको त्यान्द्रो आए पनि समाउँछ कि, यसले बचाइहाल्छ कि। सक्यो त, फालिसक्यो त जनताले।
अनि यिनीहरू उठ्दैन अब?
पुरानो नेता चाहिँ उठ्दैन, दल उठ्न सक्छ, दल उठ्नलाई धेरै मिहिनेत गर्नुपर्छ। यो युवा छ नि, नेटिजेन्स, जेनजी भन्नुमा चाहिँ जेनजी होइन, जेन अल्फा आउँदैछ अब, त्यो अझै खतरा छ।
गगन थापाले त भन्दै थियो यो चाहिँ अप्ठ्यारो बेला कसैले पनि सरकारलाई औँला उठाउने काम होइन, यहाँ चाहिँ उ गर्नुहोस् भनेर हिजो चाहिँ भन्दै थियो।
अहिले चाहिँ नि सरकारलाई देशको पुरै रिभ्याम्प गर्न, परिवर्तन गर्न, रूपान्तर गर्न सरकारलाई प्रतिपक्षी दलले सहयोग गरेको दिन आजको भोलि नै समाधान हुन्छ। तर तपाईँहरूको बेलामा गरेको भए तपाईँलाई कसैले सहयोग गर्नेवाला थिएन। त्यो दलहरू टुटेका फुटेका थिए, हजारवटा 500वटा चाहिँ नि तपाईँको एजेन्डा लिएर बनेका सरकार त्यहाँ कसले भनेको कसले नमान्ने। अहिले त एजेन्डा अनेक एजेन्डा लिएर बनेको सरकार होइन नि। तपाईँले प्रतिपक्षी दलले सहयोग गर्छु भन्नेको दिन दुई त्यहीँ पुग्छ, दुवै ठाउँमा सबै चेन्ज हुन्छ। तपाईँ प्रदेश घटाउनुहोस्, यो आयोगहरू चाहिँदैन, दुई तिनवटा आयोग भए हुन्छ। एउटा मानवाधिकार आयोग, एउटा महिला आयोग राख्नुहोस् महिलासम्म होइन, किन महिलाको अलि स्पेसल हुन्छ, लोकसेवा छँदैछ, अख्तियार छँदैछ। अब एउटा समावेशी राख्दै सबै हुन्छ, आदिवासी, बस मुस्लिम होइन, ए जनजाति सबै एउटा समावेशी भने सबैलाई भने होइन, त्यो राखे भइहाल्यो नि, पैसा घट्छ। मन्त्रालय सरकारले घटाइहाल्यो। तपाईँहरूको सबैलाई बेरोजगार बनाइदियो नि त। तपाईँहरूको सब राजनीतिक कब्जा गरेर बस्नुभएको त सबै प्रशासनिक के संयन्त्रहरूमा, संस्थानहरूमा, राजदूतहरूमा। तपाईँलाई बेरोजगार भएपछि त्यसले त तपाईँको पछि लाग्दैन, सरकारकै पछि लाग्छ नि। उसलाई रोजगारी चाहिएको भए तपाईँको पछि थोरै लाग्छ, अब जो पावर छ त्यसैको पछि लाग्छ नि।
भनेपछि खाने बाटो बन्द भएपछि यिनीहरू बौलाए,
हो, अब प्याक प्याक चिच्याएको, अब तपाईँ हामीलाई उल्लु बनाएको। तपाईँहरूको शासन 3.5 दशकसम्म देख्यौँ, पुग्यो हजुर आराम गर्नुहोस् भनेर जनताले भन्दा म आराम गर्दिनँ भन्ने
उल्टो धम्क्याउँछन् त हेर्नुहोस् त यिनीहरू।
धम्केको होइन, चिच्चाएको। अब रोनु पाइन्न, आया भन्न पाइन्न, अच्छा अच्छा भन्न पाइन्न पोलेपछि होइन।
होइन पख्लास पो भन्छन् त अझै ठुलो जो जो उसैको ठुलो स्वर गरे जस्तो।
पोख्ला त यसो छ, सानो बेलामा होइन, सानो बेलामा अब दाजुभाइ हुन्छ नि, दाजुभाइ हुन्छ, त्यो सानो भाइ हुन्छ, अलिक ठुलो दाइ हुन्छ होइन। अनि उसलाई आमाले माया गर्छ कि बढी भाइ, आमाले खास गरी कान्छोलाई माया गर्छ नि। अनि आमाको अगाडि दाइलाई त गाली गर्छ, पग्लास भन्छ कि उसले दाइलाई, त्यो आमाको बलमा।
अथवा नजिक तपाईँ कुकुर, घरको कुकुर छ, अलि उता डुल्न गएछ, कुकुरले केही गर्दैन त, त्यो घरको अगाडि आएपछि तपाईँलाई कसरी भुक्छ? मालिकको आड पाएर हो नि, यो सबै आड पाएर हो। अहिले आडै छैन, आडसाड छैन, केही पनि छैन।
त्यो पनि भुक्न त छोडेको छैन हेर्नु,
अब कुकुरको काम त भुक्ने हो नि। कुनामा दुलोमा बसेर भयो भने कुना कुनामा बसेर पनि भुक्छ नि। अब डिफेन्स त गर्नु पऱ्यो नि आफ्नो। ए म त मलाई भुक्यो भने त अलिअलि भए पनि डराउँछ कि कहीँ
तर टोक्ने कुकुरले भुक्दैन पनि भन्ने छ त चलन।
होइन। टोक्छ, कुकुर पनि भुक्छ, टोक्ने पनि भुक्छ, नटोक्ने पनि भुक्छ, टोक्नेले नभुक्ने पनि हुन्छ। भन्नाइ छ नि टोक्ने कुकुरले भुक्दैन, किनभने टोक्ने छ भने त्यसले चाहिँ थाहै नपाउनु गरी घ्याप्पै पार्छ के। खास गरी तपाईँले बौला कुकुरले भुक्दैन, ठ्याप्पै पछाडि आएर टोकिदिन्छ। बौला कुकुर पऱ्यो भने भुक्दैन
अहिले भुक्नेहरू चाहिँ कस्ता खालको पऱ्यो त यिनीहरू?
होइन। ए बिचरा घर बार बिन सक्यो, घर पनि चलाइदिए, पद पनि गयो, दायाँ बायाँका चाहिँ सेना मेनाहरूको बिचल्ली भयो, बेरोजगार भयो, अब के गरेर बस्ने? त्यो कराएन भने त त्यो कार्यकर्ता भएको पनि भाग्छन्, आइपुइहाल्छ कि कहीँ। नेपालमा त जहिले पनि चमत्कारै हुन्छ। कसले भने त्यो जेनजी आन्दोलन होला? भर्खरको केटाकेटी, 12-14 वर्षको केटाकेटी, यत्रो सत्ता, ओ दुई तिहाईको सरकार, पहिलो ठुलो दल दुईटा मिलेर बनेको सरकार, कसैको कल्पना सपनामा पनि चिताएको थिएन। ल 84 बाहेक कुरै नगर्नुहोस्, ब्रह्माण्डै खसेछ पनि केही हुँदैन भनेर प्रधानमन्त्री चिच्याइरहेको थियो। कस्तो दम्म थियो हेर्नुहोस् त, कसैले बल्लाएर कसरी कसरी होच्याएर बोल्थे। 19 गते हानिसक्यो, सेनाले भन्छ अब सामान सकिन्न है, तपाईँले छोड्नु ठिक हुन्छ भन्दा मलाई हेप्ने, मैले भनेको नमान्ने भनेर थर्काएको सुरक्षा निकाले प्रधानमन्त्रीले।
सेनापतिलाई केपी ओलीले
अनि बोलेन नि यिनीहरूले, चुप होला, भोलि बिहान त अब सकिन्न है भनेपछि भागेको रातभरि हो।
दम्बले खरानी बनाउँछ मान्छेलाई, घमण्डले।
घमण्डलाई होइन, त्यो त परिस्थिति बुझ्न सकेको नसकेपछि घमण्डले बिगार्ने त हो नि। कहिलेकाहीँ अड्ने मान्छे पनि चाहिन्छ, जस्तो बालेन अड्छन् पनि, धेरै पनि अड्न भएन नि, फुट्ने गरी अड्न पनि भएन, अनि फुस्स वक्ता पनि दिन्छन्, उता मान्छे पठाउँछन् पनि। त्यो तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ पुरा प्रेसरमा राखेर छोडिदिने हो क्या। तपाईँले टग अफ वार खेल्नु भएको छ, रस्साकसी भन्ने खेल खेल्नु भएको छ, त्यो डोरी एकतिर बस्छन्, एकतिर बसेर ताना तान खेल्छौँ कि स्कुलमा। त्यो खेल खेल्दाखेरि के हुन्छ भने तपाईँ तानेर लतारेर ल्याउने हो कि, तपाईँलाई प्रतिपक्षलाई पसार्नु छ भने बेसरी तान्ने छोडिदिने के, आफूतिर लतारेर जितिन्छ, प्रतिपक्षलाई घाइते छ भने तानेर लाएर छोडिदिन्छ, ऊ त तान्नेको हुन्छ, टेन्सनले ऊ सारा सारा एकैचोटि। तर लतार्दाखेरि कोही लतारिएला कोही नतारिएला छोडिदिनु भयो भने सबै बर्बाद हुन्छ।
अहिले बालेनले त्यही खेल खेले हो,
बालनले खेल खेल्छ, तन्काएर भट्ट छोडिदिन्छ, लड्छ, के गर्ने अब, जितेको होइन, प्रतिपक्ष हराइदिन्छन् के, प्रतिपक्षलाई स्वत नै आफ्नै आफ्नै ऊर्जाले पछारिन्छ।
उठ्नै नसक्ने उनीहरू।
त्यो चाहिँ गरिरहेको छ। सधैँ यस्तो खेल खेलेर आएर हुन्न, हुन्छ कि हुँदैन बुझ्नुहोस्, बुझेन भने तपाईँलाई पनि डोरी तारेर छोडिदिन्छ। हामीलाई त्यसको खाँचो छैन। राजनीतिक खेल हो, खेल्न जानुहुन्जेल सक्नुहुन्जेल खेल्नु भएको छ। हिजो तपाईँहरू पनि खेले हो, यहाँ कसैको दया दृष्टिले कसैले कसैको लागि छोडिदिएको छ होइन, छोड्दैन। कतै गरी रवि र बालेनको झगडा मचाउन सक्यो भने हुन्छ। के चाहन्छु, रवि प्रधानमन्त्री होस् कि बालेन होस् कि भूषणी होस् कि डिपी होस् कि, वास्तवमा त्यो विपक्षलाई के भयो भनेको।
होइन, यिनी त बोल्ने मुडमै छैन भन्दै हिजो निक्लेको थिएँ महावीर पुन फेरि चुप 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 भन्दै चाहिँ चाप ठोके।
महावीर त मिडियाले बोल्दैन भने एकचोटि त्यो 50,000को त्यो जरिवानावालामा उसलाई यति हैरान पारिदियो कि गाली खायो नि त बेसरी। हामीले पनि गाली गरेको क्या महावीरलाई। अन्त महावीर चाहिन्छ भन्ने हामी गाली गर्नु भएन। तपाईँहरूलाई पोतमा पो तपाईँहरूलाई गर्नु होला भनेर पठाएको, जे पाए त्यही गर्नलाई समर्थन गर्न बसेको होइन हामी। तपाईँ बालेन होस्, रवि होस्, महावीर होस्, हामीले यिनीहरूलाई लानुपर्छ गर्नुपर्छ भनेको मात्रै हो। जे पाए त्यही गरेर हामीले ओ कहाँ थाप्छ भनेर नठान्नु होला। हामी हिजोको दललाई पनि त्यसै गरेर प्रचण्डलाई, एमालेलाई, काङ्ग्रेसलाई पनि हामीले कहाँ थापेको त्यो बेला लगेको जथाभावी गरेर पनि मुक्का हान्न लात हान्ने बेला म आफूले पनि एक लात हान्न मन लागेको थियो, हानेको नि। अब तपाईँले राम्रो काम गरेर म ठेक्का लिने, खराब काम गरेर म ठेक्का लिएर बस्छु त। राजनीति त गर्ने, पद खाने, माला भिड्ने होइन, उद्घाटन रिबन काट्ने। तपाईँ होइन, मैले चाहिँ यसको बोक्दै हिँड्ने तपाईँहरूको के खाएको छु?
होइन, अहिलेको मन्त्रीहरूले त उद्घाटन सुद्घाटन पनि गरेनन् नि, हेर्नुहोस् त।
अब सब प्रधानमन्त्री हिँड्दै हिँड्दैन गएर कहाँ लेबरलाई रिबन काट्न लगाइदियो। त्यो मैले बनाएको के बनाएको छ भनेर टनेलको फुइलाउने त एउटा श्रमिकले रिबन काटिदियो। कस्तो आवडा भयो होला।
होइन, उता मेरो नाम निसेनै मेटायो भनेर ओली औडा पुरै।
मिलाएको थियो त्यो त गएर त ऊ बाटोको बिचमा जब तपाईँले आफ्नो शिलालेख राख्नुहुन्छ, बाटोमा बनाउनु पऱ्यो भने फाल्दैन, मन्दिर भए त फालिदिन्छ। त्यो कहाँ ल्याएर राखिदिएको छ कि कतै होला त्यो कुनै कुनामा। त्यो टनेल बनाउने कहाँबाट बाटो जान्छ भन्ने थाहा नभएको एक ठाउँ भुजी पूजा गरेर ठ्याङ्ग ठडाइदिएको कि निस्किन्न भनेको, निकाल्न परेन त्यो बाटो बनाउनलाई।
होइन, यिनीहरूको त निन्द्रा लागेको छैन भन्छ रातभरि त्यो हटायो भनेर।
होइन, निद्रा त यिनीहरूलाई लाग्छ, यिनीहरूलाई जस्तै यो हैरान भयो आगो लाग्यो यो भने यिनीहरूलाई निद्रा लाग्छ के? विकास भयो शान्ति भयो भने यिनीहरूलाई निद्रा लाग्दैन।
त्यही भएर अहिले यिनीहरू कतै चाहिँ नि धर्मको नाममा होइन,
धर्म होइन, जाति धर्म तपाईँको क्षेत्रीयता सबै बिउ रोपेकै यिनीहरू हो नि। राम्रै लक्ष्यले रोपेको होला, फल त बिस फल्यो नि त, त्यो जिम्मा लिने कि नलिने त?
होइन त्यो त बालेन सरकारले लिनुपर्छ भन्दैछन् यिनीहरू हो।
बालन सरकारले रोपेको त्यो यस्तो अबको 10 वर्ष 15 वर्षपछि जे होला त्यो बालन सरकारले गरेको भनेर मानौँला। के कुराले ल भन्नुहोस्, बालन सरकार के कुराले जनतालाई पीडा भयो? साँच्चै भन्यो भने राष्ट्रसभाको के सिद्धान्त? देशलाई यसै गरी राम्रो म्यानेजमेन्ट गरौँ भन्ने सिवा केही सिद्धान्तै छैन। मलाई तपाईँ माओवादी त एकदमै अब के न गर्छु है गर्छु भन्ने हो। एमाले त्यो काङ्ग्रेस लोकतन्त्र होइन, समाजवाद प्रजातन्त्र समाजवाद उदारवाद 10 कुरा गर्दै हिँडेको एउटा त छ नि। मधेसवादीहरू सङ्घीयता यो यो भनेर गरेको। बालन रविको के छ त्यहाँ? उसलाई गाली गर्ने विषय के छ?
होइन, उनले रविले जस्तो अब धेरै प्रेसर पनि भयो, गाली पनि खाए कतै कतै। यो 5 वर्ष होइन, म अर्को 5 वर्ष पनि त्याग्न तयार छु भन्दै थिएँ, यो के माने यो भनेछन् उनले।
होइन, अब विधानमा प्रधानमन्त्रीलाई हट भने हटाउन सक्ने अधिकार हाल्यो नि, त्यो क्वेसन उठायो के प्रधानमन्त्रीले त्यसरी तपाईँले लेखेर किन गरेको, विधान गलत तरिकाले भयो भनेपछि यो 5 वर्ष होइन अर्को 5 वर्षमा ल्याउनुहोस् कागज कहाँ लेख्ने भनेर के हो भने त्यो नचाहिने नचाहिने कुरा नगरोस्, त्यो लेख्ने कुरा र हाम्रो व्यवहारिक कुरामा कुनै समस्या छैन भनेर सम्झाउनु त पऱ्यो नि, क्वेसन उठ्यो
होइन, त्यो त्याग गर्न सक्छ नि त उनले, कि यतिकै भन्दै मात्र ओलीले जस्तै यसो।
होइन। राजनीतिमा तपाईँ देख्नु भएन, हो हम साथ जिएङ्गे साथ मरेंगे भनेको के गरे? राजनीतिमा म कसैको ठेका लिन्न। हेर्नुहोस्, तत्काल परिस्थितिले के भनिदिन्छ त्यो गर्न राजनीति भनेको त्यही हो। राजनीति भनेको अक्कड राजाले त भनेको भएन यो देशमा। राजनीतिमा तपाईँ ठेका नलिनुहोस्। राजनीतिमा जनताले पनि हेरिरहेको हुन्छ कि जनताले दिनदिनै तपाईँको सत्तामा ख्याल त गर्दैन, तर जनताले जुन अभिमत जाहेर गर्ने मौका हुन्छ नि त्यो दिन त नि बदला लिन्छ भन्ने कुरा चाहिँ अहिले जेनजी आन्दोलन पछिको चुनावले त पत्ता लगायो नि त।
सँगै स्वर्ग जाने, सँगै जिउँछौँ सँगै मर्छौँ भन्थे, त्यो फेरि चाहिँ नि फुटे, अहिले फेरि जुटिया छन् हेर्नुहोस्।
हो ए के के भयो के यो लथालिङ्ग कम्युनिस्ट नेपालबाट सखाप हुनेमा यही दुइटाको मिल र फुटले हो, अरू केही पनि भएन
होइन, प्रचण्डको कारण सकिया हो कम्युनिस्ट हो, प्रचण्ड ओली कारण
होइन, दुइटैको कारण। अब प्रचण्ड ओलीको मिल भयो नि त्यहाँदेखि सकेको, उयो 74 सालदेखि त्यही बेला फुटेको त हो नि यिनीहरू।
अस्थिरताको चाहिँ यिनी होइन, यिनको नाम लिँदा मुख खुल्ला गर्नुपर्ने बेला भयो भन्दै थियो, अहिले फेरि गर्लमा अँगालो हालेका छन् हेर्नुहोस् परोक्ष।
हो अब हाल्यो, अब के भन्नुहुन्छ, अब त्यो नेताजी भन्यो भने घिन पनि लाग्दैन, लाज पनि लाग्दैन, डर पनि लाग्दैन होइन, थुकेको पनि चाट्छन्। अब यो कुरालाई हामीले बुझिसकेपछि यसलाई यो यो भनेर किन बोलिरहनु?
होइन, यिनी कतै बस्न खोज्या हुन् कि कतै अब यसो बाँचिन्छ कि ओत पाइन्छ कि कतै भनेर यो अहिले अँगालो हालेछ नि यिनीहरू।
को हो को होइन, यसै सक्यो उसै सक्यो। अहिले यही नत्र त यो प्रदेशमा त मध्याधि हुन्थ्यो नि, सरकारमा प्रदेशमा पनि हामी गयो भने त खतम भयो भनेर जे जे गरेर पनि जसरी हुन्छ पनि सही गरेर सरकार छ नि 8 महिनामा पनि चलाउँ भनेर तपाईँ जति कुरा गर्नुहोस् न, सरकार त मङ्सिरमा चुनाव गर्नै पर्छ एक वर्षमा, चाँडो वैशाखमा पनि गर्न सकिन्छ, वैशाखमा चुनाव गर्नै पर्छ यो प्रदेशको